नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा इपिएस को बारेमा भिडियो लिएर आएको छु। इपिएस भनेको के हो? इपिएस भनेको कर पछिको नाफालाई कुल सेयर संख्याले भाग गर्दा आउने प्रतिफललाई नै इपिएस भनिन्छ। जस्तै कुनै कम्पनीले मानौं ए भन्ने कम्पनीले कति अब 1000 रुपियाँ कमायो है त, एक दस सय हजार 10,000 लाख भनौँ न, लाख रुपियाँ कमायो। अनि बी भन्ने कम्पनीले मानौँ 5 लाख कमायो, दस सय हजार 10,000 लाख। अब भन्नुहोस् कुन कम्पनीले धेरै कमायो? पक्कै पनि बीले कमायो। तर यो फन्डामेन्टल एनालाइसिस छ नि, यो फन्डामेन्टल एनालाइसिस भनेको यस्तो चिज हो जुन एउटा मात्रै अथवा इन्डिकेटर अथवा एउटा मात्रै विषय हेरेर त्यो एनालाइसिस पुरा हुँदैन। त्यसलाई विभिन्न तरिकाबाट विभिन्न अब कम्पेरेटिभली होइन, एनालाइसिस भनेकै खास त कम्पेरेटिभली हो होइन, त्यसरी गरिन्छ। जस्तै अब एले चाहिँ नि 1 लाख कमाएको छ, बीले 5 लाख कमाएको छ। अनि अब ए को सेयर क्यापिटल अब 500 छ, ए भन्ने कम्पनीको सेयर क्यापिटल 500 छ, अनि बी भन्ने कम्पनीको सेयर क्यापिटल 1000 छ। अब यो इपिएस बुझ्न सबभन्दा सजिलो के छ भने ए भन्ने कम्पनीले आफूले जम्मा गरेको ढुकुटी यहाँ यति छ हैन, ढुकुटीमा यो भयो। अब बी भन्ने कम्पनीले ढुकुटीमा जम्मा गरेको 5 लाख ढुकुटीमा जम्मा गरेको छ, यसले 1 लाख जम्मा गरेको छ हैन। अब पेड अप क्यापिटल बुझ्न सजिलोको लागि फेरि अब यो खाने भागहरू भनौँ न, अब यो अब 500 कित्ता भनौँ यसलाई, 500 कित्ताको यति भयो, एमा चाहिँ नि 1000 कित्ताले कमाएको छ भनेको। जस्तै अब यसले कति कमायो, यसले कति कमायो भन्दा कति 1 लाख कमाएको छ हैन, 1 10 सय हजार 10 हजार लाख, अनि डिभाइड बाई 500 पेट 500 छ हैन कित्ता, 500 कित्ता छ, 500, यसले यसको इपिएस कति भयो? यसको इपिएस भयो 200। अब त्यस्तै गरी अब बीले कति कमाएको छ? 5 लाख, एक दस सय हजार दस लाख, 5 लाख कमाएको छ। अनि यसको सेयर कति छ? 1000 छ, 1000 कित्ता, 500, 500 भनेको इपिएस भनेको तपाईँको यो जुन टोटल नाफा छ नि, टोटल नाफालाई यसको एउटा कित्ताले, यहाँको 500 मध्येको एउटा कित्ताको यो नाफा चाहिँ नि कति भाग लाग्छ, हक लाग्छ भन्ने हो कि।
अझै सजिलै अझै बुझौँ। जस्तै ए भन्ने कम्पनीले 1 लाख कमाएको छ होइन, ए भन्ने कम्पनी 1 10 100 हजार 10,000 लाख कमाएको छ। अनि बी भन्ने कम्पनीले पनि 1 लाखै कमाएको छ, 1 10 100 हजार 10,000 लाख, दुइटाले 1 1 लाख कमाएको छन् होइन। तर ए भन्ने कम्पनीको सेयर छ नि, यो प्रोफिट है, PROFIT profit यो भयो, यहाँ सेयर SHARE share, यो सेयर भयो होइन। अब 1 लाख कमाएको छ, एले पनि 1 लाख कमाएको छ, बीले पनि 1 लाख कमाएको छ भनेको अब सर हेर्दा त दुइटै बराबर छ कम्पनी, दुइटाले 1-1 लाख कमाएको छ। तर महत्त्वपूर्ण इन्डिकेटर के हुन्छ? इपिएस हुन्छ। अब इपिएसले कसरी यिनीहरूलाई कुन राम्रो कुन नराम्रो, अब यत्तिकै हेर्दा त दुइटैले 1-1 लाख कमाछन्, जुन किने पनि भयो होइन। अब त्यसलाई चाहिँ नि अर्को पक्ष भनेको सेयर कति छ, जस्तै कति सेयर प्रयोग गरेर त्यो कमाएको हो। जस्तै एउटाको सेयर छ 500, एउटाको सेयर छ 1000, 1000 किता सेयर प्रयोग गरेर 1 लाख कमाएको छ यसले होइन। अर्कोले फेरि 500 किता प्रयोग गरेर 1 लाख कमाएको छ भनेको कुन राम्रो भयो? पक्कै पनि यो थोरै सेयर प्रयोग गरेर धेरै कमाएको भयो होइन। अब यसैलाई इपिएस कसरी निकालिन्छ भने यो इपिएस भनेको अब जस्तै 500, अब ए को EPS AEPS is equal to 1 10 100 हजार 10,000 लाख 1 लाख अपन कति किता प्रयोग गरे? 500 किता, 100 is equal to 1 10 100 हजार 10,000 लाख डिभाइड बाई 500 200। अब यसको इपिएस रहेछ 200। अब यसमा चाहिँ नि मैले अहिले भन्न बिर्सेछु, जस्तै यो प्रोफिट हुन्छ नि, प्रोफिट त सबै त प्रयोग गर्न त्यो सबै सेयर होल्डरलाई दिन त पाउँदैन होइन। त्यसमा चाहिँ नि आएको अब विविध प्रोफिटहरूलाई अब त्यो खर्चहरू सबै कटाएर नेट प्रोफिट भनौँ न, नेट NET net प्रोफिटबाट यो चाहिँ नि गर्ने हो। ट्याक्सहरू सबै कटाएपछि बल्ल त्यो प्रोफिट सेयर होल्डरहरूमा भाग लाग्छ, त्यसलाई इपिएस भन्छन्। ए कम्पनीको इपिएस भनेको 200 रहेछ होइन। अब बी कम्पनीको इपिएस कति छ? 1 10 100 हजार 10,000 लाख डिभाइड बाई कति? 1000 किता प्रयोग गरेको छ होइन, 1 10 100 हजार 100 भनेको बी कम्पनीको इपिएस भनेको 100 रहेछ। यस 1 लाख 1 10 100 हजार 10,000 लाख अपन हजार 10 100 हजार। मानौँ अब यो तिनवटा शून्य काटियो, यहाँ पनि तिनवटा काटियो, अब 100 आयो भनेको 100। यो इपिएस भयो, बुझ्नुभयो? अब जस्तै यसले पनि कमाउन 1 लाखै कमाएको थियो, बीले पनि 1 लाख कमाएको थियो, तर फरक केमा गयो? कति सेयर प्रयोग गर्यो? यसले 500 प्रयोग गर्यो, यसले 1000 प्रयोग गर्यो भनेको बराबर नाफा कमाए पनि त यसमा खाने भागहरू त यसमा 500वटा रहेछ, यसमा 1000वटा रहेछ भनेको इपिएस यो हो। त्यसैले फन्डामेन्टल भनेको कुनै एउटा पक्षलाई लिएर यो कम्पनी राम्रो यो कम्पनी नराम्रो भन्ने बिल्कुल हुँदैन, त्योमा चाहिँ नि सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब इपिएसको लागि अब कम्पनीले अब यदि अग्राधिकार सेयर जारी गरेको छ भने पहिला अब नेट प्रफिट हुन्छ नि, नेट प्रफिट FIT प्रोफिटबाट एक नम्बरमा ट्याक्स पनि तिर्न पर्छ, TEX tax तिर्ने हैन। अनि दुईमा अग्राधिकार सेयर भन्छ, अग्राधिकार सेयर, यिनीहरू कटाएपछि छ नि अब तिनीहरूको त्यो अग्राधिकार सेयरको लाभांशहरू सबै कटाएपछि बल्ल यसको इपिएसमा हिसाब गर्न पाइयो, बल्ल 1 लाख आउनु पर्यो, यसको 1 लाख। यो दुईटा पनि भुल, यो अटोमेटिक इपिएस हुँदाखेरि यिनीहरू घटाएर आउँछ। त्यो भएर अब इपिएस त अब net profit divide by total share भन्ने त बताएको हुन्छन् हैन, तर कसरी भएको हुन्छ त्यसको त्यो भित्रको गोदी कुरा के हो भन्ने कुरा चाहिँ नि धेरैले बताउँदैनन् अथवा थाहा हुँदैन भनौँ न। सर घोकिन्छ, घोक्दाखेरि त्यो गोदी कुरा पनि राम्ररी थाहा हुँदैन। त्यो भएर कम्पनीहरू हेर्दाखेरि जस्तै तपाईँको अब नबिलले र एनबिआइएल नबिलले र जिबिआइएमईले लगभग लगभग बराबर जस्तो प्रफिट गरे हुन्छन्, बुझ्नुभयो? लगभगै बराबर जस्तै हुन्छ, कहिले उस्तै उस्तै हुन्छ। तर इपिएस चाहिँ नि नबिलको धेरै आउँछ। किन आउँछ भने नबिलको जिबिआइएमईको भन्दा कम सेयर छ कि, त्यो भएर इपिएसलाई यसरी बुझ्न सकिन्छ। हस् त साथीहरू, आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्, अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। नमस्ते।